नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर सेन्ट्रल मोमेन्ट भनेको mu 1, mu 2, mu 3 र म्यु 4 हो। र हामीले योभन्दा अघिको भिडियोमा first four central moment individual सिरिजमा calculate गर्न सिकिसकेका छौँ। र डिस्क्रिट सिरिजमा हामीले first four central moment calculate गर्न आर्थ मोमेन्ट, जसलाई म्यु आर ले रिप्रेजेन्ट गरिन्छ, त्यसको हेल्प लिन्छौँ। र mu r is equals to summation f into x minus x बारको power r divide by n यो फर्मुलाको युज गर्छौँ। र यसमा आर को भ्यालु 1 देखि 4 सम्म राख्छौँ, त्यसले नै फर्स्ट फोर सेन्ट्रल मोमेन्ट दिन्छ। र हाम्रो यो एक्स बार जुन आर्थ मोमेन्टमा युज भएको छ यो भनेको मिन हो र यसलाई निकाल्न summation f x divide by n यो फर्मुलाको युज गर्छौँ डिस्क्रिट सिरिजमा हामी। र आर्थ मोमेन्टमा आरको भ्यालु 1 राख्दाखेरि mu 1 is equals to summation f x minus x bar divide by n यो फर्मुला बन्छ। र त्यसै गरी आरको भ्यालु 2 राख्दाखेरि summation f x minus x बारको whole square divide by n र त्यसै गरी आरको भ्यालु 3 राख्दाखेरि mu 3 is equals to summation f x minus x बारको power cube divide by n र आरको भ्यालु 4 राख्दाखेरि mu 4 is equals to summation f x minus x बारको power 4 divide by n यो फर्मुला बन्छ। र हामीले यही mu 1, mu 2, mu 3, mu 4 निकाल्न यही फर्मुला युज गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी first four central moment discrete सिरिजमा calculate गर्ने, त्यसको लागि हामीलाई यहाँ प्रब्लम एउटा प्रोभाइडेड छ जसमा हामीलाई फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल्न पर्नेछ यसरी डिस्क्रिट सिरिजको डाटाबाट। र त्यसको लागि सुरुमा हामीले मिनलाई क्यालकुलेट गर्छौँ टेबल बनाएर। र टेबल सुरुमा बनाउँछौँ, टेबल नै हाम्रो मुख्य पार्ट हो सुरुमा। र टेबलमा हामीले मिन निकाल्नको लागि एक्स एफ एफएक्स राख्छौँ, किनभने summation fx divide by n गर्दाखेरि मिन आउँछ र फ्रिक्वेन्सीलाई सम गर्दाखेरि एनको भ्यालु आउँछ। र त्यसै गरी एक्स माइनस एक्स बार, त्यसै गरी एफ एक्स माइनस एक्स बार जुन हामीलाई म्यु 1 निकाल्न चाहिन्छ, त्यसै गरी एफ एक्स माइनस एक्स बारको होल स्क्वायर एफ टू निकाल्नको लागि आवश्यक पर्छ र f x minus x bar cube जुन हामीलाई म्यु 3 निकाल्न काम लाग्छ र एफ एक्स माइनस एक्स बारको पावर 4 जुन हामीले म्यु 4 लाई क्यालकुलेट गर्न युज गर्छौँ। र यो टेबलमा हामीले बनाउनु पर्छ। र अब टेबलमा यो कुरा इन्क्लुड हुने भएपछि हामीले यसको भ्यालु लेख्छौँ, भेरिएबलको भ्यालु यसरी 10, 15, 20, 25 र 30। यहाँ यसलाई calculation table for central moment लेख्यो भने अझ बेटर हुन्छ। र फ्रिक्वेन्सीको भ्यालु भनेको 10 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 1 छ, 15 को 5, 20 को 6, 25 को 5 र 30 को 3 यसरी। र एफ र एक्सलाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ भेरिएबल र फ्रिक्वेन्सीलाई। 10 इन्टु 1 गर्दा 10, 15 इन्टु 5 गर्दा 75, 20 इन्टु 6 गर्दा 120 र 25 इन्टु 5 गर्दा 125 र 30 इन्टु 3 गर्दा 90। त्यसै गरी अब एक्स माइनस एक्स बारको भ्यालु निकाल्न हामीलाई एक्स बार निकाल्नु पर्नेछ र एक्स बारको लागि हामी summation fx divide by n यो फर्मुला युज गर्छौँ डिस्क्रिट सिरिजको लागि। र समेसन एफएक्सको भ्यालु हामीसँग यसरी जोड्ने हो भने, सबै भ्यालुलाई जोड्ने हो भने 420 पाउँछौँ र एन अथवा समेसन एफको भ्यालु हामी 20 पाउँछौँ। र समेसन एफएक्सको भ्यालु हामीसँग 420 डिभाइड बाई एन भनेको 20, यसले हामीलाई मिनको भ्यालु 21 दिन्छ। र यो पछि अब हामीले यो भेरिएबलको भ्यालु माइनस मिनलाई घटाउँदै लेख्छौँ र 10 माइनस 21 गर्दाखेरि -11, त्यसै गरी 15 माइनस 21 गर्दाखेरि -6, त्यसै गरी 20 माइनस 21 गर्दाखेरि -1 र 25 माइनस 21 गर्दा 4 र 30 माइनस 21 गर्दा 9 यसले भ्यालु दिन्छ। र त्यसै गरी अब एक्स माइनस एक्स बारलाई हामीले फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नु छ र 11 माइनस 11 इन्टु 1 गर्दा -11, त्यसै गरी 5 इन्टु -6 गर्दा -30, 6 इन्टु -1 गर्दा -6, 5 इन्टु 4 गर्दा 20 र 3 इन्टु 9 गर्दा 27। र त्यसै गरी अब एक्स माइनस एक्स बारको स्क्वायर गरेर फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने, भन्नुको मतलब -11को स्क्वायर इन्टु 1 गर्ने, -11को स्क्वायर भनेको +121 इन्टु 1 गर्दा 121 यसरी पाउँछौँ। र त्यसपछि -6को स्क्वायर गर्ने, त्यसको स्क्वायर गर्दा +36 आउँछ, 36 इन्टु 5 गर्दाखेरि 180 पाउँछौँ। र त्यसै गरी -1को स्क्वायर इन्टु 6 गर्दाखेरि +6 र 4को स्क्वायर इन्टु 5 गर्दाखेरि 80 र त्यसै गरी 9को स्क्वायर इन्टु 3 गर्दाखेरि 243। र अब त्यसपछि एक्स माइनस एक्स बारको क्युब इन्टु एफ गर्ने हो। एक्स माइनस एक्स बारको भ्यालु हामीसँग -11 छ, -11को क्युब गर्दा -1331 आउँछ र यसलाई 1ले मल्टिप्लाई गर्ने हो भने -1331 नै आउँछ। र त्यसै गरी -6को क्युब गर्दाखेरि र त्यसलाई 5सँग मल्टिप्लाई गर्दा हामी यसको भ्यालु -1080 पाउँछौँ। र त्यसै गरी -1को क्युब गरेर 6सँग मल्टिप्लाई गर्दा -6 पाउँछौँ र 4को क्युब इन्टु 5 गर्दाखेरि 320 र त्यसै गरी 9को क्युब इन्टु 3 गर्दा 2187 पाउँछौँ। र त्यसै गरी अब एक्स माइनस एक्स बारको पावर 4 गर्दा यसले भ्यालु पोजिटिभ दिन्छ, किनभने नेगेटिभ भ्यालुको इभन पावर भयो भने त्यसले पोजिटिभ भ्यालु दिन्छ र नेगेटिभ भ्यालुको अड पावर भयो भने त्यसले नेगेटिभ नै भ्यालु दिन्छ। र एक्स माइनस एक्स बारको पावर 4 इन्टु एफ गर्नु छ हामीलाई। त्यसको लागि एक्स माइनस एक्स बार भनेको हाम्रो पहिलो अब्जर्भेसनको लागि -11 छ, -11को पावर 4 इन्टु 1 गर्दाखेरि 14641, त्यसै गरी -6को पावर 4 इन्टु 5 गर्दाखेरि 6480, त्यसै गरी -1को पावर 4 इन्टु 6 गर्दा 6 र 4को पावर 4 इन्टु 5 गर्दाखेरि 1280 र 9को पावर 4 इन्टु 3 गर्दाखेरि 19683 पाउँछौँ। र यो पछि हामीले यो एफ एक्स माइनस एक्स बार यसलाई यसको सबै भ्यालुलाई जोड्छौँ यसरी summation F x minus x bar यसको भ्यालु हामी 0 पाउँछौँ। र त्यसै गरी summation F x minus x बारको स्क्वायर यसको पनि भ्यालु निकाल्छौँ, यसको भ्यालु हामी 630 पाउँछौँ। र summation F x minus x बारको क्युब यसको भ्यालु पनि क्यालकुलेट गर्छौँ। यो सबैलाई जोड्दाखेरि यसको भ्यालु 90 पाउँछौँ। र summation F x minus x बारको पावर 4 गर्दाखेरि यसको भ्यालु हामी 42090 यो भ्यालु पाउँछौँ। र अब यो निक्लिसकेपछि अब हामीले फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल्न फर्मुला युज गर्छौँ। Then म्यु वान भनेको summation F x minus x bar divide by n, यो हाम्रो फर्मुला हो। र summation F x minus x बारको भ्यालु हामीसँग 0 छ, डिभाइड बाई एनको भ्यालु हामीसँग 20 छ। यो गर्दा यसको भ्यालु 0। र त्यो पछि हामीले अब म्यु टूको भ्यालु निकाल्छौँ। र त्यसै गरी mu two is equals to summation F X minus x बारको स्क्वायर डिभाइड बाई एन र summation F x minus x बारको square हामीसँग 630 छ भ्यालु, डिभाइड बाई एन भनेको 20, यसको भ्यालु हामी 31.5 पाउँछौँ। र त्यसै गरी mu 3 is equals to summation F x minus x बारको cube divide by an र यसको value summation F x minus x बारको होल क्युबको भ्यालु हामीसँग 90 छ, 90 डिभाइड बाई 20, यो गर्दा 4.5। र त्यसै गरी म्यु 4 भनेको summation F x minus x बारको power 4 divide by n is equals to हाम्रो यसको भ्यालु 42090 डिभाइड बाई 20, यसको भ्यालु 2104.5 पाउँछौँ क्यालकुलेटरमा यो भ्यालु थिच्ने भने। र यो mu 1, mu 2, mu 3 र म्यु 4 नै हाम्रो 4 सेन्ट्रल मोमेन्ट हो र यसकै भ्यालु हामीलाई क्यालकुलेट गर भनेर क्वेसनमा सोधेको। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। तपाईहरुले विशेष रूपमा यो फर्मुला जान्नु पर्यो अर्थ मोमेन्ट, र अर्थ मोमेन्टमा आरको भ्यालु 1 2 3 4 राख्दाखेरि यो फर्मुला आउँछ भनेर थाहा पाउनु पर्यो। र विशेष यही फर्मुलाबाट हामी mu 1, mu 2, mu 3, mu 4 लाई क्यालकुलेट गर्छौँ। र त्यसको लागि सुरुमा हामीले मिनलाई क्यालकुलेट गर्छौँ यसरी टेबल बनाएर यो टेबलमा, र मिन क्यालकुलेट गरिसकेपछि एक्स माइनस एक्स बार, त्यसै गरी F x minus x bar, F x minus x बारको square, F x minus x बारको cube र एफ एक्स माइनस एक्स बारको पावर 4 यसको भ्यालु निकाल्छौँ। र फर्मुलामा हाल्ने बित्तिकै हामीले easily mu 1, mu 2, mu 3, mu 4 calculate गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यो यस्तो खालको प्रब्लम अथवा क्वेसनहरू एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छन्। प्राय बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो क्वेसन सोधिरहेको हुन्छ र यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र प्र्याक्टिस गर्नुहोला। र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।